आज मिति 2081 8 महिना 23 गतेका दिन शुद्धोधन इङ्ग्लिस स्कुल उपस्थिति हुनुभएका सम्पूर्ण म कक्षा 3 को छात्र अभिक खत्री
र म ऊर्जा ज्ञवालीको तर्फदेखि हार्दिक नमस्कार एवं स्वागत गर्दछौँ। पाठनसिप कार्यक्रम राखेर हामीलाई कार्यक्रम चलाउने अवसर दिनुभएकोमा शुद्धोधन इङ्ग्लिस स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छौँ।
अबको क्रममा हामी आसन ग्रहणलाई जोड्न चाहन्छौँ। यस कार्यक्रमका समाध्यक्ष आसन ग्रहणका लागि यस विद्यालयकी आदरणीय शिक्षिका श्री जमुना मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
पाठनसिप कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि यसै विद्यालयकी शिक्षिका श्री आशा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
विशिष्ट अतिथिको आसन ग्रहणका लागि यस विद्यालयकी शिक्षिका श्री कविता ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
अबको कार्यक्रममा निर्णय मण्डलको भूमिका निर्वाह गरिदिनु हुनका लागि यसै विद्यालयकी शिक्षिका श्री कविता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
अबको क्रममा हामी स्वागत मन्तव्यलाई जोड्न चाहन्छौँ। पाठनसिप कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण शब्दद्वारा स्वागत गरिदिनु हुन साथी सदीक्षा गौडेललाई हार्दिक अनुरोध गर्दछौँ।
मिति 2081 8को महिना 23 गते दिन यस शुद्धोधन इङ्ग्लिस स्कुल आयोजित कक्षा 3 को नेपाली पठन कार्यक्रमको सहभागी उपस्थित हुनुभएका सम्पूर्णलाई आयोजक शुद्धोधन इङ्ग्लिस स्कुल परिवार एवं म सदीक्षा गौडेलको व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्दछु। यस नेपाली प्रतियोगितामा हजुर सम्पूर्णलाई आफ्ना शब्दहरूले स्वागत गर्न अवसर प्रदान गर्नुभएकोमा हर्षित र धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
आफ्ना मिठा मिठा शब्दले सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ।
अबको क्रममा हामी राष्ट्रिय गानालाई जोड्न चाहन्छौँ। उपस्थिति सम्पूर्णलाई राष्ट्रिय गानामा सारिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अबको क्रममा हामी यस पाठनसिप कार्यक्रममा उद्घाटनलाई जोड्न चाहन्छौँ।
यस कार्यक्रमका सभाध्यक्ष र अतिथिज्यूहरूलाई गमलामा पानी हालेर औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई। अबको क्रममा ढिला नगरी पाठनसिप कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
पाठनसिप प्रतियोगिताको लागि पहिलो प्रतियोगी साथी रितिका थारूलाई मञ्चमा आमन्त्रण गर्दछौँ।
मेरो नाम रितिका थारू हो। म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्न क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्न क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ।
मनिषा बगाले हो। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफू जानेको काम गर्नु पर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
यसै गरी अब अर्को प्रतियोगी साथी आदित्य चौधरी।
कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
यसै गरी अर्को प्रतियोगी साथी हिमांशु चौधरी।
मेरो नाम हिमांशु चौधरी हो। म 3 कक्षामा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्नुपर्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। अहिले उन्नतिका लागि आफूले जानेका काम गर्नुपर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्नाले बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
यसै गरी अब अर्को प्रतियोगी साथी एबिन हरिजन।
नाम एबिन हरिजन हो। म 3 कक्षामा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो, मानिसलाई धेरै काम जानेका थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्ने सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो। आफ्नो उन्नतिको लागि आफूले जानेको काम गर्नु पर्छ। यो काम गर्दिन यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिस महान बनाउँछ। Thank you.
यसै गरी अर्को प्रतियोगी साथी शिशिर कुँवर।
मेरो नाम शिशिर कुँवर हो। म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र ठुलो सानो थियो। मानिसहरूले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न चाँडो र राम्रो काम गर्छन्। सकिन्छ। कामको।
सापकोटा।
मेरो नाम समीक्षा सापकोटा हो। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो काम त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
गरी अर्को प्रतियोगी साथी आयुष थारू।
नमस्कार, मेरो नाम आयुष थारू हो। म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्ने। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दैन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
गरी अब अर्को प्रतियोगी साथी पवन कुँवर।
म 3 कक्षामा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। त्यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
अर्को प्रतियोगी साथी सदीक्षा गौडेल।
म सदीक्षा गौडेल, म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेका काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
अब यसै गरी अब अर्को प्रतियोगी साथी आइसा पौडेल।
कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्ने सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफूले उन्नतिका लागि आफूले जानेका काम गर्छु।
म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। हामीले मानिसलाई खेती, उद्योग धन्दा, काम कारखाना, विद्यार्थी, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्ने सकिन्छ। काम गरे कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो ठुलो हुँदैन। आफ्नो उन्नतिका लागि आफैले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, यो चाहिँ गर्छ भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
गरी अब अर्को प्रतियोगी साथी ग्रीष्मा थापा।
नमस्कार सबैलाई, मेरो नाम ग्रीष्मा थापा हो। म 3 कक्षामा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
अर्को प्रतियोगी साथी दियम थारू।
मेरो नाम दियम थारू हो। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप अर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिको लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गरिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
साथीलाई यसै गरी अब अर्को प्रतियोगी साथी एलिसा सुनार।
नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्ने सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्ने मानिस सानो हुँदैन। मानिस उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दैन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
अर्को प्रतियोगी साथी युवानी न्यौपाने।
नमस्कार, मेरो नाम युवानी न्यौपाने, म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
साथीलाई यसै गरी अब अर्को प्रतियोगी साथी गोमा थारू।
मेरो नाम गोमा थारू हो। म 3 कक्षामा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेकै थिए। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दैन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
अर्को प्रतियोगी साथी सिजन केसी।
म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी बनेको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेकै थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, अगाडि कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। त्यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ।
गरी अब अर्को प्रतियोगी साथी आज्ञा न्यौपाने।
नमस्ते, मेरो नाम आज्ञा न्यौपाने हो। म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान।
सबैलाई नमस्कार, मेरो नाम नारायण पौडेल हो। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप अर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो कुरा गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पर्छ। कामले मानिसलाई महान बनाउँछ।
अब अर्को प्रतियोगी साथी जस्मिन थारू।
मेरो नाम जास्मिन थारू हो। म कक्षा 3 मा पढ्छु। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कार्यालय, विद्यालय, कारखाना आदि क्षेत्र काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सिके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। धन्यवाद।
विनय मण्डलज्यूले साथीहरूको नतिजा प्रकाशन गरिदिनु हुन यसै विद्यालयकी शिक्षिका श्री कविता पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। टीका लगाइदिनु हुन र पुरस्कार वितरण गरिदिनु हुन श्री जमुना मरासिनी र श्री आस्था सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
सम्पूर्णमा मेरो नमस्कार। यस सभाका सभाध्यक्ष, विशिष्ट अतिथि र प्रमुख अतिथि, साथै शिक्षक मित्रहरू र मेरा प्यारा भाइ बहिनीहरूलाई आजको पठन सिप शैलीको मैले रिजल्ट दिँदैछु। प्रथम को होला? गेस गर्नु न। प्रथम हुन सफल हुनुहुन्छ भाइ आदित्य चौधरी। आदित्य चौधरी। द्वितीय ग्रीष्मा थापा। ल, तृतीय हुन सफल हुनुहुन्छ बहिनी गोमा थारू।
अब यस पठन सिप कार्यक्रमलाई अन्त्य गरिदिनु हुन यस कार्यक्रमको समाध्यक्ष श्री जमुना मरासिनीज्यूलाई माइकमा हस्तान्तरण गर्दै यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
कार्यक्रम सञ्चालक विद्यार्थी भाइ बहिनीहरू, आजको यस पठन सिप कार्यक्रमका प्रमुख अतिथि।
विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, निर्णायक मण्डल, सञ्चारकर्मी, यस विद्यालयका प्राचार्य, शिक्षक मित्रहरू र मेरा प्यारा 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 विद्यार्थी भाइ बहिनीहरूमा म यस विद्यालयकी शिक्षिका जमुना मरासिनीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस शुद्धोधन इङ्ग्लिस स्कुलको अतिरिक्त क्रियाकलाप मध्ये कक्षा 3 को पठन सिप कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न भएको छ र अहिलेसम्म बसेर, यति बेलासम्म बसेर सहयोग गरिदिनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शैक्षिक प्रगतिको कामनासहित आजको यस कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् त, नमस्कार।